धर्मनिरपेक्षताले त दुईटा अर्थ लगायो हैन। एकातिर धर्मनिरपेक्षवादीलाई उनीहरूलाई धर्म परिवर्तन गर्न प्रोत्साहन हुने खालका शब्द धर्मनिरपेक्ष राखिदियो, अर्कोतिर धार्मिक स्वतन्त्रता राखिदियो, अर्को निरपेक्षता भन्ने कुरा राख्यो। धर्मनिरपेक्षको यो विश्वमा कुनै प्रकारका शब्दकोशहरूमा सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नु नै धर्मनिरपेक्षता हो भनेर काहीँ विश्वमा काहीँ कोषमा उल्लेख गरेको छ? छैन नि त। त्यो हुनाले काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर उखान जस्तै यो प्रयोग गरिएको हो। अब धर्मनिरपेक्षता को यो शब्दको प्रयोग पछाडि के भयो त भने जब यो गणतन्त्र घोषणा भयो, धर्मनिरपेक्ष घोषणा भएपछि जुन दिन घोषणा भयो विदेशमा दीपावली गरियो, यो समाचार छरपष्ट भएका थिए। किन यहाँ नेपालमा धर्मनिरपेक्ष घोषणा हुँदा उतातिर दीपावली किन हुन्छ त भने अब धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गर्न पाइने भयो भनेर उनीहरू खुसी भए। र यसको बिचको युग जुन छन्, 62 पछाडिका जुन युग छन्, यो स्वर्ण युग भनेर पत्रिकाले प्रकाशन गर्दछ। हामीलाई धर्मनिरपेक्ष भए पनि, हामीलाई हिन्दू राष्ट्र भए पनि, हामी तपाईँहरूको स्वभावमा चाहिँ सबैलाई आदर र सम्मान गर्ने नै भाव छ। यिनीहरू धार्मिक हिसाबमा चलेका जनताहरूलाई जुन अतिक्रमण गर्ने जुन प्रयास गरियो, यो प्रयासमा चाहिँ संविधान पनि बाधक होइन साधक बनिदियो। त्यस कारणले गर्दा धर्मनिरपेक्षता गलत हो।